गर्छौं त्यसले पुरा दिनको स्वास्थ्य कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। शरीरलाई फाइदाका लागि बिहान सबैले उठेर खानुपर्ने केही कुराबारे आयुर्वेदले सुझाव दिएको छ। त्यो मध्ये एक हो तातो पानी। बिहानै खाली पेटमा हल्का तातो अर्थात् मनतातो पानी पिउँदा यसले हाम्रो शरीरलाई अनेकौं फाइदा गर्ने आयुर्वेद विज्ञहरूले बताएका छन्। हुन त तातो पानी मात्रै सेवन गर्नु पनि स्वास्थ्यका लागि निकै लाभदायक हुन्छ। यद्यपि यसमा कुनै कुरा मिसाएर पिउन पनि सकिन्छ। के मिसाउने भन्ने उपलब्धता, आफ्नो स्वास्थ्यको अवस्था र आवश्यकता, मौसम आदिको आधारमा छनौट गर्न सकिन्छ। बिहानै पिउने तातो पानीमा के मिसाउनु सबैभन्दा उपयुक्त हुन्छ? कागती र मह। धेरैले बिहान तातो पानीमा कागती र मह मिसाएर पिइरहेका हुन्छन्। यदि बिहान मनतातो पानीमा कागती र मह मिसाएर पियो भने यसले शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ। तौल घटाउन समेत सहयोगी हुने आयुर्वेदमा उल्लेख छ। यसमा ध्यान दिनुपर्ने कुरा के भने यदि जंगली माहुरीको मह भएमा बढी तातो पानीमा मिसाउनु हुँदैन, त्यो विषाक्त बन्न सक्छ। मह शुद्ध छैन भने र त्यसमा चिनीको मिश्रण छ भने त्यसले शरीरलाई फाइदा पुर्याउनुको साटो हानि गर्छ। झन तौल बढाउन यसको भूमिका रहन्छ। मनतातो पानीमा थोरै मात्रामा कागती मात्रै राखेर सेवन गर्नु राम्रो हुन्छ। एसिडिटीको समस्या भएका व्यक्तिलाई भने खाली पेटमा कागती पानी पिउनु राम्रो होइन। जिरा। मनतातो पानीमा जिरा मिसाएर खानु स्वास्थ्यका लागि लाभदायक हो। बिहान तत्कालै मिसाउने भन्दा पनि जिराका दानालाई बेलुका पानीमा भिजाएर राख्ने र बिहानै त्यो पानीलाई उमालेर खान सकिन्छ। जिरा पानीले चिसोबाट बचाउन मद्दत गर्छ। अदुवा। बिहानै तातो पानीमा अदुवाको टुक्रा हालेर खानु राम्रो हुन्छ। यसले शरीरलाई एन्टी इन्फ्लेमेटरी गुण प्रदान गर्छ। जोर्नी दुख्ने समस्या भएकालाई यो बढी लाभदायक हुन्छ। मेथी। बिहानै पिउने मनतातो पानीमा मेथीको दाना मिसाएर खाँदा यसले शरीरमा सुगरको मात्रा नियन्त्रण गर्छ। मधुमेहको समस्या भएका व्यक्तिका लागि यो राम्रो हुन्छ। मेथीलाई अघिल्लो रातमै पानीमा भिजाएर राख्ने र बिहान तातो पानीमा मिसाएर खान सकिन्छ। दालचिनी। तातो पानीमा दालचिनीको टुक्रा मिसाएर खाँदा यसले मुटु स्वास्थ्यलाई राम्रो बनाउँछ। साथै चिसोबाट हुने रुगाखोकी जस्ता समस्यामा पनि दालचिनी र तातो पानीले फाइदा पुर्याउँछन्। त्यसो त तातो पानी मात्रै पिउँदा के फाइदा हुन्छ, यसको विषयमा चर्चा गर्छौँ। यो जरुरी छैन कि हामीले बिहानै तातो पानीमा कुनै न कुनै कुरा मिसाएर खानुपर्छ। तातो पानी मात्रै पिउँदा पनि यसले हाम्रो स्वास्थ्यमा धेरै फाइदा पुर्याइरहेका हुन्छन्। शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ। मेटाबोलिजम बढ्छ। राम्रो मेटाबोलिजमले पाचन प्रक्रिया राम्रो बनाउँछ। यसले हाम्रो शरीरको पोषण तथा शरीरको तौल सही कायम राख्ने जस्ता कुरालाई सहज बनाउँछ। पाचन प्रक्रियालाई सहज बनाई कब्जियत, एसिडिटी तथा गास्ट्राइटिस जस्ता समस्यालाई कम गर्छ। शरीरमा रक्त सञ्चारलाई राम्रो बनाउँछ। रक्त सञ्चार राम्रो हुँदा शरीरका सबै भागमा अक्सिजनको आपूर्ति राम्रो हुन्छ, जसले हाम्रो शरीर स्वस्थ रहनका लागि ठूलो भूमिका खेलेको हुन्छ। घाँटी खसखसाउने, दुख्ने तथा घाँटीका संक्रमणलाई रोक्नका लागि मद्दत गर्छ। स्वर यन्त्रलाई सफा गर्न पनि सहयोग मिल्छ। रुगाखोकी, फ्लू जस्ता चिसोका कारण देखिने स्वास्थ्य समस्या कम गर्न पनि बिहानै पिने तातो पानीले मद्दत गर्छ। मनतातो पानीले छालालाई चम्किलो बनाउने पनि आयुर्वेदले बताएको छ। कपालमा जरा सक्रिय हुने र यसले गर्दा कपालमा प्राकृतिक चमक आउने दावी पनि गरिएको छ। शरीरमा जम्मा भएका अनावश्यक बोसो पगाल्न तातो पानी प्रभावकारी साबित बनाइएको छ। खाली पेटमा तातो पानी पिउँदा अरू समय भन्दा बढी बोसो टुक्रिन्छ।